हेलो साथीहरू, if you want to fly with the eagles, don't swim with the ducks. यानि कि यदि तपाईँहरू चाहिँ चिलसँग उड्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हाँससँग पौडी खेलेर काम छैन। सो यो कुरामा चाहिँ एकदमै गहिरो मिनिङ छ। हामीले चाहिँ हाम्रो लाइफमा यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। यानि कि हामी के बन्ने हो, हामीभित्र चाहिँ के एक्स फ्याक्टर छ, त्यो कुरा चाहिँ हामीले चिन्न र बुझ्न एकदमै जरुरी छ। फर इक्जाम्पलको लागि यदि मेसीले चाहिँ फुटबल प्लेयर नबनिकन चाहिँ उसले चाहिँ म्युजिसियन बन्छु भनेर लागेको भए आज यति धेरै सक्सेसफुल फुटबल प्लेयर बन्ने थिएन। सो उसले चाहिँ सानैमा आफू के बन्ने हो त्यसमा चाहिँ ऊ मेक स्योर भयो र त्यस पछाडि आफ्नो एक्स फ्याक्टर के हो, किनभने उनी चाहिँ फुटबलमा एकदमै राम्रो थिए। सो उनले चाहिँ त्यही कुरा आफ्नो एक्स फ्याक्टर थाहा पाएर चाहिँ उनी फुटबलमा लागे र आज संसारकै सबैभन्दा बेस्ट फुटबल प्लेयर बन्न सफल भएका छन्। सो हामीले पनि मेसीले जस्तै आफू के बन्ने हो फ्युचरमा र आफूभित्र के एक्स फ्याक्टर छ त्यो कुरा बुझ्न चाहिँ हामीले एकदमै जरुरी छ। सबैमा चाहिँ सबैभित्र चाहिँ एक्स फ्याक्टर हुन्छ एउटा, र सबैको आफ्नै एउटा फ्युचरमा के बन्ने भन्ने एउटा एम पनि हुन्छ, एम्बिसन हुन्छ। सो त्यसलाई चाहिँ हामीले चिनेर चाहिँ हामीले चाहिँ त्यसकै लागि चाहिँ हामीले चाहिँ निरन्तर अगाडि बढ्न चाहिँ अथवा त्यही कुरा अचिभमेन्ट गर्नको लागि चाहिँ हामीहरू निरन्तर अगाडि बढिराख्न चाहिँ हामीहरू जरुरी छ। सो हामीले चाहिँ हाम्रो लाइफमा हाम्रो एक्स फ्याक्टर के हो, त्यस्तै गरेर हामीहरू चाहिँ हाम्रो फ्युचरमा चाहिँ के बन्न चाहने हो त्यो कुरा चाहिँ हामीले बुझेर त्यसमा हामीहरू चाहिँ निरन्तर लाग्न एकदमै जरुरी छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्दै मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much.